धार्मिक सांस्कृतिक महत्वको कागेश्वरी मेला भाद्र शुक्ल अष्टमीमा पूजा आजासँगै कागको स्पर्शबाट अनिष्ट टर्ने धार्मिक विश्वास छ। कैलाश पर्वतबाट हराएका महादेवलाई ब्रह्मा, विष्णु, इन्द्र र पार्वती खोज्न निस्कदा यही स्थानमा रहेको सूचना कागले दिएको किंवदन्ती छ। लिच्छवी कालसम्म यहाँको ढुङ्गामा एउटा गाईले थुनबाट सिधै दुध चढाउने गरेको बुढापाका बताउँछन्। अर्को गाईले कागेश्वरी वरपर चढाएको दुध कागले ल्याएर ठूलो ढुङ्गामा चढाउन थालेपछि कागेश्वर महादेवको स्थापना गरी मेलाको प्रचलन बसाइएको हो।
अब नगाडी अब यो पनि म कुनै यता कथा पढ्दाखेरि चाहिँ कागले दैनिक रूपमा गोठालोले दुध घरमा दुध नदिए पश्चात यो गाईले के गर्दो रहेछ र कसरी चाहिँ यो गाईले दुध नदिएको रहेछ भनेर चियो चर्दो गर्दाखेरि चाहिँ निगालो घारीको बिचमा चाहिँ कागले दुध ल्याएर चढाएको अवस्था रहेछ र त्यहाँ खन्दाखेरि चाहिँ ज्योतिर्लिङ्ग उत्पन्न भयो र त्यो मान्छेको त्यहीँ भस्म भयो भन्ने कुरा किंवदन्तीमा लेखेका छन्।
गोसाईकुण्ड र पाँचपोखरीको दर्शन गरी आउने भक्तजनले कागेश्वरीमा जल नचढाए फल प्राप्ति नहुने धार्मिक विश्वास छ। मेलामा तामाङ समुदायले शास्त्रीय नृत्यमा ढ्याङ्ग्रो बजाएर नाचगान गर्छन् भने नेवार समुदायले लाखे नाच्छन्। कागेश्वरी मन्दिरको पोखरीमा नुहाउँदा पाप पखालिएर मुक्ति मिल्ने जनविश्वास छ। खेतबारीमा फलेको मकै चढाए कागले नखाने जनविश्वास छ।
अब किंवदन्ती अनुसार चाहिँ कहाँ चाङ्गुनाहरूको एउटा गाईको चाहिँ दुध चुसेर ल्याएर त्यो कौवाले चढाउँथ्यो अरे र त्यो शिवलिङ्ग त्यहाँ रहेछन्। अब मान्छेहरूलाई त थाहा नभएको नाताले गर्दाखेरि यहाँ केमा चाहिँ चढायो त यो कौवाले भनेर अनि बुढाहरूले चाहिँ निगरानी गर्न थालेछन्। निगरानी गर्दाखेरि ठ्याक्कै उताबाट चाहिँ कौवा उडेर आएर चाहिँ त्यहाँ चढाएको हुँदाखेरि अब के हो त यो भनेर त्यहाँ उत्खनन गरेर हेर्दाखेरि शिवजीको एउटा शिवलिङ्गको आकृति देखेको नाताले
अब छोराछोरी राम्रो होस् हैन, मनमा भएको चित्त पुरा होस् भने।
बौद्ध धर्मावलम्बीले पनि झाँक्री बन्ने नयाँ शिष्यलाई भाद्र कृष्ण अष्टमीकै दिन शिवपुरी नागार्जुन निकुञ्ज स्थित कागेश्वर महादेवलाई साक्षी राखी गुरुमन्त्र दिने चलन छ। क्यामेरामा उमा कार्कीका साथ सरस्वती तामाङ, काठमाडौँ।